नेपालको इतिहासमा सबभन्दा बढी उच्च आर्थिक वृद्धि भएको यो पिरियड चाहिँ नि आर्थिक क्रियाकलाप बढेको, बजारमा चाहिँ ऋण विस्तार धेरै भएको, भनौँ न 12 खरब थियो ऋण म आउँदा, ऋण विस्तार 31 खरब भएको छ अहिले। त्यसले गर्दा आर्थिक क्रियाकलाप बढ्यो। अनि निक्षेप 15 खरब थियो, अहिले 35 खरब निक्षेप भएको छ। 4-5 वर्षमा इकोनोमीमा ठुलो इकोनोमिक अफ स्केल ब्याङ्कको ठुलो बढेको छ। ब्याङ्कको 3000 शाखा थिए, अहिले 9500 शाखा भयो। म आउँदाखेरि वित्तीय साक्षरता दोहोरो तेह्रो खाता गरेर वित्तीय साक्षरता खाता ब्याङ्कमा पहुँच चाहिँ नि 30-35% थियो, अहिले आएर 70% पुगिसक्यो। र एउटा व्यक्तिको मात्रै खाता भनेको 61%। गाउँ गाउँमा ब्याङ्क पनि पुग्यो, वित्तीय संस्था मर्ज र क्यापिटल पुँजी भएर मजबुत पनि भए, ऋण विस्तार पनि भयो, निक्षेप पनि प्रशस्त भयो, होइन, जनता वित्तीय पहुँचमा पुगेका छन्। अब कुना काप्चामा सुद्धा वित्तीय पहुँच छ। त्यस कारणले गर्दाखेरि अब अन्तर्राष्ट्रिय उसमा नीति नियमहरू पनि नयाँ नयाँ लिएर आउन पाइयो, बासल 3देखि लिएर नयाँ नयाँ नियम, यतातिर टेक्नोलोजीमा पनि आरटिजिएस लगायतको पेमेन्ट सेटलमेन्ट डिपार्टमेन्टै खडा गरेर टेक्नोलोजीमा प्रगति भएको छ। भनिसकेपछि नेपालको ब्याङ्किङ क्षेत्र आधुनिक एरामा चाहिँ नि प्रवेश गर्यो। गर्न पाइन, यो भए हुन्थ्यो भन्ने केही छैन। एउटा मात्रै हो कि नेसनल स्विच चाहिँ नि कमसेकम अलिकति हुन्थ्यो, त्यो पनि प्रोसेसमा छ। अरू जति हो गर्नुपर्ने नीतिगत परिवर्तनदेखि लिएर बाफिया राष्ट्र ब्याङ्क एक्ट संशोधनदेखि लिएर भनौँ यहीँको राष्ट्र ब्याङ्ककै बिल्डिङहरू सबै अब करिब बनिसके, कति तयार हुनै लागिसके। भनिसकेपछि नीतिगत सुधार लगायत प्रशासनिक सुधार, एचआर प्लान जस्तो पनि जुन 63 वर्षसम्म राष्ट्र ब्याङ्कमा नभएको एचआर प्लान त्यो पनि भयो।